छोरी फेरि बिरामी भएर अलस तलस भइरहेछ, ज्वरो आएर के भयो भयो छोरा। So hello, welcome or welcome back to the new vlog। र अहिले चाहिँ मेरो छोरा सुतेर उठिसकेको छ। अनि अघि नै उनीहरू चाहिँ खाजासाजा खाएर अनि दुध पनि खाएर चाहिँ सुतेर उठेको मेरो छोरा। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि ऊ चाहिँ मेरो छोरा फर्स्ट बोय अनि सेकेन्ड गर्ल छोरी चाहिँ, अनि उनीहरू चाहिँ ट्विन्स हो। अनि म चाहिँ अहिले यहाँनिर उनीहरूको लागि लिटो बनाइदिँदैछु है। आजदेखि चाहिँ 3 टाइम मात्रै खान्छ होला हौ, कि 4 टाइमै दिने?
चार टाइम दिने।
अब डाइटिसियनलाई भेटेर कुरा गर्दाखेरि चाहिँ अब 3 टाइम मात्रै दिनु भने हामीले चाहिँ 4 टाइम दिइराखेको छौँ। अनि 4 टाइम दिँदा त वेट बढेको छैन, अनि कसरी हुन्छ होला जस्तो चाहिँ लागेको। तर अब न्युट्रिसनहरू नपुगेको नमिलेको पनि हुनसक्छ, धेरै पनि भएको हुनसक्छ, धेरै भएर नपचेको पनि हुनसक्छ। के छ सोच विचार?
त्यो डाइजेस्ट नभएको छैन।
त्यस्तो साह्रो डाइजेस्ट नभएको चाहिँ छैन, तर राम्रोसँगले पनि त भएको छैन। दिशा अलिक उयो आउँछ नि त छोरीको, होइन? अनि त्यही भएर चाहिँ हेरौँ के गर्छौँ, हेरौँ के के खान्छ। अनि फ्रुट्सहरू चाहिँ कति बेला दिने? अनि अहिले चाहिँ
अहिले खाँदैन फ्रुट्सहरू, अहिले दिनु हुनु मिल्छ।
अन्डा पनि दिएको छैन क्या आजभोलि चाहिँ बर्ड फ्लूले गरेर। अनि अन्डाहरू पनि दिनुपर्ने, त्यो पनि छैन। अनि त्यो भएर पनि हुनसक्छ वेट अलिक गेन नभएको, धेरै भयो अन्डा नदिएको, बर्ड फ्लू कहिले जाँदैन। अब चाहिँ लिएर दिनुपर्छ होला मजाले उमालेर। मैले के यो त्यो बाहिर चाहिँ यत्तिकै थियो क्या, अनि यो बन्द गर्नु अल्छी लागेर त्यो साङ्ला पस्छ भनेर चाहिँ मैले फ्रिजमा राखिदिएको थिएँ।
ल हेऱ्यौँ। यस्तो दिमाग भएपछि त नि
अनि ओसिन्छ कि ओसिँदैन त्यो पनि चेक गरौँ भनेर कि। ओसिएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ, ओसिएको चाहिँ छैन पक्कै पनि।
फ्रिजमा ओसिँदैन।
अनि हिजो मैले त्यो ओसिन्छ कि ओसिँदैन भनेर राखिदिएको थिएँ। कस्तो भएछ?
ओसिएको छैन सबै।
छैन होला,
कस्तो नओसिने हौ?
खै अलिकति
ओसिएको छैन।
छैन है।
हाई भन्दै,
गुड गर्ल। ओइ ओइ हाई भनिदियो भाइ, छोरा हाई हाई।
हाई भन्दै।
ऊ त मोबाइलै चाहिन्छ है। अनि छोरी चाहिँ बिरामी भएर कता के भइसक्यो, छोरी चाहिँ बिरामी भएर होइन, हिजो भर्खर हस्पिटल पुऱ्याएर ल्याएर अनि औषधि खाएर अलिक ठिक भइरहेछ अहिले चाहिँ। डक्टर साहबले दिइहाल्नु भयो खेलाउने पनि नयाँ कान्छीलाई है।
छिच फेरि मलाई
अनि बिरामी भएर टन्सिल भएछ फेरि अस्तिको। आका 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 आका, हेर न हेर न, खोसाइहाल्छ क्या एउटाले चाहिँ। अहिले चाहिँ अलिक ठिक भइरहेछ ऊ, ज्वरो अलिक गयो।
फेरि मुख मैला आउँछ।
अनि छोरा पनि बिरामी हुन्छ कि भन्ने चाहिँ छ क्या। अस्ति नै अस्तिको चोटि टन्सिल आएको त्यो नर्मल औषधि दिएको चाहिँ एन्टिबायोटिक दिएको थिएन नि त। अहिले चाहिँ छोरीलाई चाहिँ एन्टिबायोटिकै दिनु पऱ्यो। अनि छोरीको वेट अलिक कम भएर हामीले डाइटिसियनलाई पनि भेटेको थियौँ कि। अनि हामीले चाहिँ 4 टाइम दिने गरेको थिएँ। अनि डक्टरले चाहिँ के भन्यो भने 3 टाइम मात्रै दिनु भन्यो कि। अब फलो पनि गर्नै पर्यो। अब 4 टाइम दिँदा त अलिक वेट कम छ क्या छोरीको चाहिँ। अनि उमेर अनुसार, एज अनुसार र जन्मिँदा जति थियो नि त्यो अनुसार चाहिँ 14 महिना भयो। अब यो 14 महिना कम्प्लिट हुन लाग्यो। त्यो अनुसार चाहिँ वेट अलिक पुगेको छैन अरे। अनि त्यही भएर छैन नै ऊ चाहिँ। अब बिरामी भएको भएकै अस्ति अलिकति बढेको थियो, अहिले फेरि घट्यो। अनि त्यही भएर चाहिँ भेटेको होइन। खाँदैन। ए ल ल ल ल ल ल ल, यस्तो रिसा छ क्या, कहाँतिर गएको क्या यिनीहरू। अनि अब सुत्दैन, अब अहिले सुत्नु पर्ने, खाजा खाएर सुतेकै छैन, यहाँ हुँ गरिबसेको छ न, नलागेर रिसाएको। कति साह्रो रिसाएको क्या तिमी छोरा। मामुको कपाल मन पर्यो, कपाल मामुको कपाल मुसाको पुच्छर जस्तो छ सेम। उसको पनि फेरि ठ्याक्कै मेरैतिर गएको छ कि कर्ली। मामु छोरा सेम सेम। नो आउने बुबु बनाइदिन्छु नि त म, बाबासँग बस ल। हस्, बाबासँग बस्नु ल।
आउने बोक्नु भनेर तान्छ। हिँड नि त, आऊ हिँड्ने हिँड्ने नि त, तिमी हिँड्नु सक्छौ नि त। ए भगवान्, ल के गर्नु र गाह्रो छ जिन्दगी। आइजे आइजे, कहाँ जाने अब? ल यता जाउँ।
छोरी के खोजेको?
के गरेको कान्छी? ऊ बहिनी हेर न के गर्दैछ यहाँ, बहिनी ज्ञानी भएर खेलिरहेछ। तिमी चाहिँ नट्टी हो क्या? छ्या। लु लु, म दुध बनाइदिन्छु।
आइज छोरा यहाँ।
बाई बाई, म बुबु बनाइदिन्छु ल। दुध बनाइदिनु पऱ्यो कि यिनीहरूलाई। यिनीहरूले त हैरान पार्छ, हैरान हैरान। खेलाउन नि यो, नखेलाउने सबै फालिदिन्छ क्या। म चाहिँ यहाँनिर सब्जी हेर्नु पऱ्यो। बिहान अलिक घाम लाग्छ नि, त्यो बेलामा नुहाइदिनुपर्छ। ननुहाएको पनि यिनीहरूलाई कति भयो कि यिनीहरू बिरामी भएको भएकै भएको भएकै गरेर अनि अब नुहाइदिनु पनि पर्ने छ। अनि उसलाई उनीहरूलाई अहिले छोरीलाई पनि आउनु थालेको छ। उसलाई चाहिँ एकदमै धेरै पसिना आउँछ कि, एकदमै धेरै पसिना आउँछ राति सुत्ने बेलामा। दिउँसो चाहिँ ठिकै आउँछ होइन, राति सुत्ने बेलामा चाहिँ एकदमै धेरै पसिना आउँछ, खल्ल नै आउँछ है छोरा, खलखली पसिना आउँछ है। अनि लुगाहरू चेन्ज यो त दुई तिनचोटि चेन्ज अब सजिलो हुन्छ क्या यो फेरिदिनु टी सर्टहरू भन्दा यो सर्टहरू। अनि यो अनि अर्को तिनवटा सर्टहरू चेन्ज गर्दा गर्दा दुई तिनचोटि गर्नुपर्छ। छि छि, के गर्यौ? भुइँ चाट्यौ? मुखमा घाउ आउँछ क्या, त्यही भएर नगर्नु त्यस्तो। हस्, मुखमा घाउ आउँछ। हस्, यो त एक दिन एक दिनमै डङ डङ गनाउने बनाउँछ क्या, पसिनै पसिना गनाउने बनाउँछ छोराले, होइन? हो कि होइन? धुन गाह्रो हुन्छ नि त। अनि कति धेरै पसिना आएको क्या, तिमीले किन चाटेको? ए हो, ए के भयो? अब यो एकदम फोहोर भइसक्यो यो टी सर्ट, अर्को टी सर्ट चेन्ज गर्ने ल छोरा। हस्, गनाइसक्यो पसिना नै, यत्रोमा पसिनै पसिना गनाउँछ, के गर्ने? यहीँ बस्दै गर ल, म ल्याइदिन्छु अर्को टी सर्ट। हस् हस्, हेर न हेर न, यस्तो छ क्या, एकछिन छोड्नु मिल्दैन। भित्र बहिनी उठाएको थियो, ऊ रुएर उठ्यो क्या, अनि बहिनी पनि उठेको थियो तर ऊ सुतेछ फेरि। अँ ल बाबासँग एकछिन।
ए धन्नै त ठोक्का यो लुवाट यो पागल औरत
ल ल ल
ठोक्काएको भए कति साह्रो केयरलेस गरेको यार। आम्मामा, अहिले छोरा झन्डै तँलाई त्यहाँ अलिकति परतिर भएको भए त्यहाँ ठोकिएर तेरो के हुन्थ्यो?
पऱ्यो नि त होइन छोरा? चेन्ज नाना चेन्ज गरेर अब चाहिँ खेल्ने आज। अब अलिक एकछिनमा बहिनी पनि उठेपछि चाहिँ अलिक खानुपर्छ, माम खानुपर्छ आज। आइया, कस्तो झगडा, निन्द्रा नपुगी उठ्यो कि के हो क्या? निन्द्रा नपुगी उठ्यो भने यस्तो मेरो ए गर्छ। अलिअलि गनायो भने नि, अलिअलि गनायो, पसिना गनायो भने अरूको चाहिँ ए ए गरिदिन्छ क्या, आफू चाहिँ डङ डङ गनाएर हेरिरहेको हुन्छ होइन? मामुलाई पनि ए अरे यो कपालले घोच्दो रहेछ कि है। न्याक्कले न्याक्कले हेर त ऊ कति सफा देखियो। अब भोलि चाहिँ घाम लाग्यो, मजाले घाम लाग्यो भने चाहिँ नुहाइदिनु पऱ्यो भनेर सोचेको उसलाई चाहिँ। अब अहिलेसम्म घाँटी दुखेको छैन। बहिनी चाहिँ अब अहिले हुँदैन, उसलाई चाहिँ नुहाइदिनु पऱ्यो। हेर न हेर न, यस्तो छ कि, यस्तो छ कि, अघि चकचक सुरु मेरो छोराको। ओमै ओमै लड्छ है, अल्छी भएको हेर न। उनीहरू चाहिँ कि दुईजना सानैदेखि दुईजना, अस्ति पनि मैले भिडियोमा भनेको थिएँ होइन, सानैदेखि दुईजना भएर होला, एक्लै भयो भने चाहिँ खेल्दैन क्या। छोरी पनि एक्लै भयो भने खेल्दैन, एउटा सुतिरहेको थियो भने उसलाई यस्तो छ क्या, एक्लै भएको जस्तो कस्तो गर्छ क्या।
है। हो छोरा, एक्लै भयो, बहिनी उठेकै छैन। खासै यिनीहरूलाई त्यो वास्ता नि गर्दैन, तर पनि नहुँदाखेरि चाहिँ एक्लै भएको जस्तो गरिबस्छ क्या। हेर न, माया लाग्दो। बहिनी छिटो उठेर आऊ भन। बाझ्दै हो भने यता र उता आ र ऊ अनि खेलाउना बहिनीले जुन लिए त्यही खोसाउनु पर्यो होइन। यता र उता गर्दै बाझ्दै झगडा गर्दै अनि रमाइलो हुन्छ नि, होइन? कति छिटो ठुलो भएको हौ तिमीहरू त, अस्ति भर्खर जन्मिएको जस्तो लाग्छ त छोरा। अस्ति इत्लो जन्मेको थियो त, इत्लो नै इत्लो जन्मेको थियो अस्ति भर्खरै, मान्छेहरू यत्रो यत्रो भइसक्यो। टाइम पनि त कति गइसक्यो थाहै नहुने क्या टाइम गएको, होइन छैन? 14 मन्थ कम, आज कति गते हो? अब 14 महिना त कम्प्लिट पो हुन लागिसक्यो क्या यिनीहरू त। आज कति गते हो? उफ, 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 बाबा देखेर
मैले त्यो स्वर्णबिन्दु खुवाउने चाहिँ डेट बिर्सिनु भएन नि। क्या आम्मामा।
गयो बाबा। उसलाई डुलाउनु घुमाउनु भन्छ अनि जहिले तहिले कहाँ सक्।
अनि हाई गरिदेऊ, हाई गरिदेऊ,
मेरो कान्छी पनि उठेर आयो। हाई छोरी, हाई।
हाई गरिदेऊ मम्मालाई पनि हाई भनिदेऊ।
निन्द्रा पुग्यो? नङ काटेछ बाबाले, नङ काटिदिनु भयो। अनि ऊ गयो गयो गयो, ऊ पनि फेरि हेर न छोरा यहीँ खेल्दै थियो। मलाई चाहिँ पछ्याइराख्नु झ्याउ लाग्छ भने।
ल ल ल, सबै झरायो है, ठिकै छ।
हामी यहाँ बसेर हेरौँ न त ल। तिमी के भयो क्या? छोरा पनि बिसन्चो हुँदैछ कि के हो, साह्रो झगडा गर्दैछ। यहाँ के यहाँ गरिरहेछ।